Welcome to दिदी बहिनी गार्डन च्यानल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले चाहिँ यो मनी प्लान्ट मैले अस्ति नै देखाएको थिएँ, तपाईँहरूलाई देखाउँछु भनेर कि निकै महिना भइसक्यो देखाउनु मेरो टाइम पाइनँ। अनि यो पनि लिएको थिइनँ नि त मैले, आज चाहिँ मैले चाहिँ यो चाहिँ लिएर आएको छु, यो अस्ति लिएको हो। अन्त आज चाहिँ म अलिकति टाइम फ्री छु कि अन्त हजुरहरूलाई देखाउने छु यो म कसरी गरेर राख्छु भनेर। यहाँनिर यसरी गरेर राख्छु अनि यसलाई चाहिँ म यसरी गरेर निकाल्छु। यो मैले लगाएकोदेखिको चाहिँ निकालेको छुइनँ। यसरी यत्रो बिना यसको चाहिँ रुट आइसकेको छ, जराहरू आइसकेको छ। अनि पानी पनि त यस्तो कालो भइसकेको छ है। यसमा मैले टिस्यु पेपर हालेको थिएँ नि, यस्तो भएको छ हो। अनि यसलाई चाहिँ म अलिकति अब चाहिँ वास गर्नेछु। यसरी गरेर यसको जराहरू चाहिँ तुहाउँछु। यस्तो कति गन्दाहरू भएको छ नि त हो, कति मैला यस्तो लगाएकोदेखिको चाहिँ मैले गरेको थिइनँ सफा। आज चाहिँ मैले चाहिँ गर्दैछु, किनभने जब बोतल ल्याउँछु तब नै हजुरहरूलाई देखाउँछु भनेर यसरी गरेको छु। यस्तो गरेर अब चाहिँ म एकपल्ट मैले चाहिँ यो चाहिँ सबै सफा गरिसकेँ। सफा गरिसकेर चाहिँ यत्तिको भयो। अनि यो चाहिँ मैले चाहिँ स्टोन पनि यहाँ लगाएको छु, ढुङ्गाहरू पनि यो कलरफुल होला, राम्रो देख्छ नि। अनि मेरो यो चाहिँ नर्मल वाटर होइन, यो चाहिँ मेरो चाहिँ फ्रिजको पानी हाल्छु म। यसो गरेर यस्तो गरेर धोएको छु। जराहरू चाहिँ यत्तिको आएको छ मेरो, मजाको आयो जरा। अन्त यसलाई चाहिँ यसरी गरेर लाउँछु यहाँनिर यसरी यस्तो गरेर। अनि यहाँनिर पनि छ अन्त बेबी प्लान्टहरू निस्केको। मेरो चाहिँ मनी प्लान्ट चाहिँ म चाहिँ यसरी कटिङ गरेर पानीमा सार्छु नि हो। पानीमा साऱ्यो भने यति छिटो बढ्छ, यति छिटो, यति लामो लामो भइहाल्छ नि त कि। अन्त कस्तो लाग्छ, अलिकति म चाहिँ सानै राखौँ भन्छु कि बढिहाल्छ। यो चाहिँ यसरी गरेर पानी हालिदिन्छु। यो चाहिँ यसमा चाहिँ नर्मल वाटर हाल्नु हुँदैन, फ्रिजकै पानी हाल्नुपर्छ। यो चाहिँ मेरो नर्मल वाटर होइन, फ्रिजको चिसो पानी हो। त्यसो गरेर तपाईँहरूले चाहिँ 2 दिन 3 दिनमा चाहिँ चेन्ज गर्नुपर्छ पानी, नभए चाहिँ पानी गनाउँछ नि त, गनायो भने चाहिँ मैला आउँछ। फेरि डस्टहरू लाग्यो भने चाहिँ यो जराहरू यसको कुहुन्छ हो। कति लामो भयो मेरो, हेर्नुहोस् यस्तो लामो भएको छ, यसरी यस्तो भएको छ मेरो चाहिँ मनी प्लान्ट चाहिँ। मैले रिपोर्टिङ गरेँ। यो चाहिँ मैले पट चाहिँ अस्ति लिएको थिएँ कि हाल्ने मैले टाइमै पाइनँ। अनि आज चाहिँ मैले चाहिँ टाइम पाएर चाहिँ मैले लगाएको। यस्तो हजुरहरूको पनि यस्तै हुन्छ होला। हजुरहरूले यसरी गरेर हेरिदिनुहोस्। हेरिदिनुको लागि thank you so much.